नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। ल अब आजको विषयवस्तुतिर लागौँ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, आजको एप्लिकेसन चाहिँ रहेको छ हाम्रो चाहिँ नेपाली मुभिजहरू कसरी हेर्ने। हजुर, नेपाली मुभीहरूको एउटा यस्तो एप्लिकेसनको बारेमा हामीले चाहिँ रिभ्यू गर्नेछौँ, जुन एप्लिकेसनले गर्दाखेरि तपाईँहरूले सजिलो तरिकाले चाहिँ नेपाली मुभीहरू चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै नामहरू तपाईँलाई खोज्न पर्दैन, कहिले रिलिज भएको, कुनै कुनै मुभीहरू हाम्रो चाहिँ यादै हुँदैन। हाम्रो युट्युबमा खोज्दाखेरि पनि कुनै मुभीहरू चाहिँ राम्रो या कुनै चाहिँ नामको मात्र मुभीहरू हुन्छ, जस्तै नाम एउटा र भित्रको मुभीहरू अरू हुन्छ। र हामीले चाहिँ सजिलो तरिकाले हामीले चाहिँ मुभीहरू, नेपाली मुभीहरू चाहिँ फुल एचडीमा या एचडीमा चाहिँ हामीले कसरी हेर्ने भन्ने बारेमा let's begin. र साथीहरू, यसको लागि सर्वप्रथम तपाईहरुलाई प्ले स्टोरमा जानुपर्ने हुन्छ। गुगलको प्ले स्टोरमा तपाईले इन गर्नुहोस् र गुगलको प्ले स्टोरमा गइसकेपछि तपाईले सिनेमंगल, हजुर सिनेमंगल जुन सिनेमा हल छ त्यसको एउटा एप्लिकेसन छ, त्यसलाई तपाईहरुले चाहिँ लेख्नुहोला। जब तपाईले सिनेमंगल लेख्नु, तपाईलाई फर्स्टमा तपाईले पाउनुहुन्छ यो नयाँ एप्लिकेसन हो। सो यसको कारण जम्मा 10,000हरूले मात्र डाउनलोड गरेको छन् र यसको रेटिङ पनि 4.2 छ, जो एकदम राम्रो रेटिङ हो। 186 जनाले चाहिँ यसको रेटिङ दिएको छ। यसपछि तपाईले चाहिँ सजिलो तरिकाले यसलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि केही समयमा यो चाहिँ तपाईँको ट्याबमा, तपाईँको मोबाइलमा जहाँ पनि तपाईँले इन्स्टल गर्नुभएको छ त्यसमा चाहिँ सजिलो तरिकाले इन्स्टल हुनेछ। यसको साइज चाहिँ 27.27 MB रहेको छ। र साथीहरू, यो एप्लिकेसन डाउनलोड गर्नको लागि मैले तपाईँहरूलाई अलरेडी लिङ्क पनि डिस्क्रिप्सन बारमा दिइसकेको छु। र साथीहरू, यदि तपाईँहरूलाई चाहिँ एप्पल युजर हुनुहुन्छ भनेपछि एप्पल युजरहरूको लागि पनि मैले अलरेडी लिङ्क दिइसकेको छु। तपाईँहरूले सजिलो तरिकाले त्यो लिङ्कमा क्लिक गरेर तपाईँले यो सफ्टवेयर चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। र हाम्रो सफ्टवेयर अलरेडी इन्स्टल भइसक्यो र अब हामी गर्नेछौँ ओपन। तपाईँले पनि ओपनमा क्लिक गर्नुहोस् र ओपनमा क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ। र तपाईँले देखिसक्नु भएको छ यस्तो खालको एउटा इन्टरफेस पपअप भएको छ र यो चाहिँ फर्स्ट टाइम भएको चाहिँ यसले लोड गर्छ। र तपाईँले देख्नुभयो फुल इन्टरफेस यहाँ आइसक्यो। र तपाईँले पनि यहाँ त डाइरेक्ट तपाईँले सर्च गर्न सक्नुहुनेछ जुन मुभीको, यदि तपाईँहरूले चाहिँ कुन कुन मुभीहरू छ भने तपाईँ सर्च गर्न सक्नुहुन्छ। यहाँ चाहिँ फ्री मुभी एचडी छ, फ्रीमा चाहिँ लुटहरू छ, जस्तै विभिन्न मुभीहरू तपाईँले चाहिँ फ्रीमा पनि हेर्न सक्नुहुनेछ। फुल नेपाली मुभिजहरू एचडीमा हुनेछ। र म तपाईँको ब्याक गर्न गइरहेको छु र तपाईँले देख्नुहुन्छ तिनवटा धर्का। जब तपाईँले तिनवटा धर्कामा क्लिक गर्नुहुन्छ तपाईँले चाहिँ लगइन छ यहाँ, तपाईँले रजिस्टर पनि गर्न सक्नुहुनेछ। र चाहिँ सिनेमंगल थिएटरको जुन फिल्महरूको बारेमा पनि तपाईँले यहाँबाट चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यसको बारेमा पनि तपाईँले इन्फोहरू पाउन सक्नुहुन्छ, जसको लागि तपाईँहरूले चाहिँ लगइन गर्नुपर्नेछ। र तपाईँ लगइन गरिसकेपछि म ब्याक जान गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ मुभीहरू चाहिँ यस्तो तरिकाको चाहिँ यिनीहरूले लेखिरहेको छ, जुन चाहिँ मुभीहरू भयो, जस्तै सर्ट मुभीहरू भयो, लेटेस्ट मुभीहरू भयो, कमेडी, एक्सन र ड्रामा र मोर टु कम। र तपाईँलाई कुनै पनि यसमा चाहिँ मुभीहरू कस्तो खालको मुभीहरू तपाईँलाई चाहियो त्यो मुभीहरू तपाईँले चाहिँ जस्तै तपाईँले क्लिक गर्न सक्नुहुन्छ। सजिलो चाहिँ तपाईँलाई कमेडी मुभी चाहिएको छ भने तपाईँले कमेडी मुभी क्लिक गर्नुहोस्। तपाईँले यहाँ सम्पूर्ण कमेडी मुभीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ जुन चाहिँ यिनीहरूले राखिरहेको छ। र फ्युचरमा चाहिँ अरू धेरै मुभीहरू पनि आउने नै छन्। र तपाईँले चाहिँ हेर्नको लागि तपाईँ डाइरेक्ट तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले क्लिक गर्नुहुन्छ तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ, जुन इन्टरफेसमा तपाईँले युट्युबबाट नै कनेक्ट भएको छ यिनीहरूको। त्यसपछि तपाईँले चाहिँ यसलाई चाहिँ प्ले गर्न सक्नुहुनेछ सजिलो तरिकाले। र साथीहरू, यस्तो तरिकाले तपाईँहरूले चाहिँ फुल एचडी मुभी सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ यसको लागि चाहिँ जुन यो मुभी हेर्नको लागि तपाईँहरूले चाहिँ युट्युबमा गएर अरू चाहिँ वेबसाइटमा गएर धेरै खोज्नु पर्दैन। र साथीहरू, टु बी होनेस्ट, यो एप्लिकेसन जसले बनायो त्यो मुभी जुन एप्लिकेसन राम्रै बनाउनु भएको छ, तर मलाई चाहिँ एउटा चाहिँ के मन परेन भनेपछि यदि तपाईँहरू चाहिँ फुल स्क्रिनमा हेर्नुभयो भने let me count हेर्नु, तपाईँले फुल स्क्रिनमा हेर्नु चाहिँ फुल स्क्रिनको चाहिँ मजा चाहिँ यसमा चाहिँ अलि आइरहेको छैन। र I hope चाहिँ फ्युचरमा चाहिँ यिनीहरूले चाहिँ यो एप्स पनि डेफिनेटली डेभलप गर्ने, because यिनीहरूको तपाईँ साइड साइडमा तपाईँले देख्न सक्नुभएको होला, साइड साइडमा चाहिँ र कस्तो खालको एउटा यस्तो राखिरहेको छ। र यो चाहिँ मलाई चाहिँ अलि राम्रो लागेन साथीहरू। र I hope that फ्युचरमा चाहिँ यिनीहरूले चाहिँ त्यो पनि गर्नेछ। जस्तै हामीले चाहिँ फुल स्क्रिनमा हेर्न पऱ्यो भने त्यति खासै राम्रो आएको छैन। र I hope यो चाहिँ फ्युचरमा चाहिँ राम्रो तरिकाले यिनीहरूले बनाउने नै छन्। र साथीहरू, यदि तपाईँहरू चाहिँ हालै यो महिनामा रिलिज भएको जुन मुभीहरू हेर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ यहाँबाट साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गरेपछि तपाईँहरूले चाहिँ $1 चाहिँ तपाईँले हेर्न सक्नु, जुन चाहिँ यिनीहरूले चाहिँ यहाँ माथि दिइरहेको छ जुन मुभीहरू छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ $1 चाहिँ पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। Let's चाहिँ अब त्यो $1 हेरेर मुभी अब हेर्ने इच्छा भएको चाहिँ हेर्छन् होइन, त्यो चाहिँ पैसा तिरेर हेर्ने हो भने त हामी we have to go to cinema hall as I prefer. तर चाहिँ तपाईँहरूलाई चाहिँ यदि किन्न चाहनुहुन्छ त्यो मुभी पहिले चाहिँ हेर्न चाहनुहुन्छ या तपाईँले बिग स्क्रिनमा या तपाईँको ठुलो टिभीमा चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँबाट चाहिँ साइन अप गरेर यहाँबाट चाहिँ तपाईँले साइन अप गरिसकेपछि तपाईँले चाहिँ उनीहरूको मुभीहरू चाहिँ यहाँबाट किन्न पनि सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, मलाई आशा छ आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई यहाँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, किन भनेपछि यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू हामी लिएर तपाईँसँग प्रस्तुत हुने गर्दछौँ।